आज चाहिँ बाहिर चाहिँ यति डरलाग्दो पानी आइरहेको छ होइन। हिजो अघि बेलुकादेखि पानी आएको।
अब हिजो अस्तिदेखि आएको होइन?
होइन, आउनु आउनु, तर कन्टिन्यू त अघि बेलुकादेखि चाहिँ पानी डरलाग्दो आयो नि त। अन्त अहिले चाहिँ हामी अब काम पनि छैन, माम पनि नखानु भन्छ हो। त्यही चाहिँ मकै पोली खाँदै बस्दै, खोल्दोले चिया, मकै पोली खाए बस्यो। ए, बस त।
अनि छोटो पनि परेको थिएँ मैले।
यो चाहिँ लोकल मकै हो नि त, सरकारी मकै होइन, लोकल मकै कम्ता मिठो हुन्छ नि त। यस्तो पाकेको चाहिँ यस्तो खोल्दोले चियासँग। ए, अलिक चाहिँ छेउमा राख न, कहाँ त्यो चाहिँ पट्याक पट्याक पड्काएर हुन्छ अन्त।
हुन्छ, यो सिलगढीको मकै होइन, यो यताकै हो, पाकेको छ, बोक्रासँग पाक्यो। ए नानी, आदि खा त। भयो। खा न आदि।
त्यो लगभग त उयो खोसेला गोरुलाई हालिदिनु हौ, त्यो सुक्खा खोसेला, त्यो पुरानो खोसेला सबै दबाई पनि पो हुन्छ त।
देबे, यो त खलो खलो रहेछ।
के खलो हुन्छ, सबै म ठाडो मकै काटेर ल्याएको। कस्तो बारीतिर त आमामा माटो खुट्टा क्वाच क्वाच पस्दैछ नि हौ गाँठे।
धान रोप्ने बेलामा यस्तै पो हुन्छ। धान रोप्नेहरू खुसी यसो भए।
दुध छ खा अलिक। दुध छ?
किन?
फेरि खाइ खाइ। छवटा।
तिमीले पाँचवटा खाएर भने म त एउटा पाँचवटा त उसले खाइहाल्यो। कहिले अरे खोइ। म त पर्छ।
मकै खुवाएर बसै बिग्रिरहेको छ हेर। मकै खुवाइहाल्यो भने त बसै बिग्रिरहेको छ। हेर न, बुइ।
भिडियो पाउन बुढीको भिडियो।
आया, दुःख आया।
सर्कस हाल्नु मकैले।
आयो।
त्यो त, तर फोनै फुटाइदिन्छ होला म। बहिनीलाई फोन गर, के गर्नु?
नत्र यसलाई त हेर्नु, हाम्रो पानी खाने मुहान कत्रो भयो कि, त्यो चाहिँ हेर्न जानु पर्यो। अहिले खासमा घाँस लाउनु गएको, एकछिन अलिक बजेर चाहिँ कुद्दै गएको, हेर्दैछु ल, हेर्नु चाहिँ कत्रो भयो पानी। ठुलै बढ्दैछ, कत्रो भयो भने। यो पानीले चाहिँ अब, यो पानी चाहिँ अब बढ्नै पर्छ नि त। यो पानी बढेन भने त हामी मर्छौँ नि हौ। बजिरहेछ पानी त, ठुलै भयो होला पानी सायद है। अब्बो लु, ठुलो भएछ पानी अन्त, आमामा बढेछ अन्त। ए, सुकिगएको पानी थियो, कत्रो ठुलो भएछ पानी। ल, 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 ठिक छ त, दामी भयो। पानी त बढ्नै पऱ्यो नि यो त। यो त पानी बढेन भने त फेरि हामी मरिन्छ नि हौ। पानी त बढ्नै पऱ्यो नि। यत्रो ठुलो भएछ हेर, आम्मामा। पुरा भल बगिरहेको छ नि। त्यो छोडिदिए, यो त कत्रो ठुलो भएछ। आम्मामा, यो त कत्रो भएछ नि त। यहाँ सानो मैले धारा, अस्ति पानी खाँदाखेरि सानो धारा बनाएर बनाइदिएको थिएँ होइन, त्यही त कत्रो भएछ यहाँ त।
तिरतिर धारामा चाहिँ पानी खान्थ्यो नि यहाँ हामी, अहिले यत्रो ठुलो भएछ। आम्मा, यो ओह्रालो गएको त पानी बढेछ पुरा पानी यहाँ। लु आम्मामा, तल पुगेछ। अब यहाँ पर मेरो अस्ति बाख्रा खाएको हड्डी खुड्डी थियो, कस्तो भयो होला हेरौँ है। यहाँ पर मेरो अस्ति बाख्रा खाएको थियो नि त, छोडाएको थिएँ होइन, त्यो कस्तो भएछ हेरौँ है। यता पनि पानी ठुलो भएछ नि त अन्त। आम्मा, यहाँ त यत्रो ठुलो भएछ, के हो यो ओह्रालो चाहिँ के गएको हौ? ए खारे ओह्रालो गएछ, लगेर गएछ पानी त। आम्मा, यहाँ त कत्रो भएछ पानी अन्त, माथिबाट आएको छ यो धारा, गएको छैन, पानी पुरा बढेछ अन्त। आम्मामामामामा, पल्लो धारा यत्रो भएछ। हैट, यो बेसी बस्नु हुँदैन यहाँ त, फेरि माथिबाट ढुङ्गा डल्ला त झर्छ कि। ल साथी हो, म चाहिँ अहिले यो नास्पति काट्नु लागिरहेको छु, भुइँमा खसेको नास्पति होइन। अहिले चाहिँ अब पुरा सिजन छ नि त, त्यसले गर्दा चाहिँ अब यो चाहिँ काटेर किन कुहेर जानुभन्दा होइन, बरु वस्तुलाई दियो भने अलि भए पनि त पेट अघाउँछ भनेर चाहिँ यो काट्नु लागिरहेको छु म चाहिँ। कताबाट? खेत?
आली ताजेर।
हँ?
आली ताजेर।
म फेरि अडिलो बनाएकोलाई।
अब खाना खानु।
ए मुन्टा लेख्छु मैले। फलेको यति त फाइदा कहाँ। राम्रो हजुर। ठुलो।
के झिपी जान्छ टाढो छ। के लाग्यो?
बिमारीलाई।
लाग्यो।
अब यो गोरुलाई दिनुपर्ने। ल, यस्तो मजाले खान्छ कि यो गोरुले, फ्याँक्नु हुँदैन। पर्खी, तँलाई पनि दिन्छु अहिले, पर्खी पर्खी। खा खा खा। सधैँ त।
म त बच्चा म बिहानै पानी उम्लिरहेको थियो र भिजाएको नि त हौ।
कालो छ कि?
यिनीहरू नजान्दाखेरि र म मङको खेला गर्नुपर्ने। भोलि राम्रो दिन भोलि म के के गर्ने हौ?
के गर्नु भने त काममा जानुपर्छ कि?
नजाऊ त्यत्रो बडो। यो गर्नु पर्छ हौ, केलाउनु पर्दैन है कि पानी भिजायो।
उचाल्न म यता रुख चाहिँ उचाल्न।
टाइट खालको छ नि हौ गरौँ।
टाइटै हुन्छ त, 50 केजी भन्दा कम्ती हो।
अन्ना हो नि त, अन्ना।
बिस्तारै चिप्लेर फेरि। उता ल, लुचु निस्क। यता गएको थिएँ, चिप्लो होला पो त्यता।
साइलाले अरे गयो।
उखाल्दै रमेर बरु।
हामी चाहिँ फेरि अहिले एकछिन डिकीको गएको। के चाहिँ भन्छ यसलाई चाहिँ?
दिनभरिको सिकार। त्यो दुधे च्याउ।
यो मिठो हुन्छ है, तर नि कुरकुर कुरकुर हुन्छ है।
सिमरेको।
लु गार्डनहरू यो चाहिँ फेरि हो, मकै त जोड फलाएछ त अन्त। ए निकाल्नु पऱ्यो त साँच्चै त हौ। गेहूँ गेहूँ। चम्री कहाँ जानु?
मैले उयो भनेको पाइप।
ए उयो ए हजुर।
तपाईँलाई त्यही चाहिएको भने होइन अस्ति? नभए यो माथिको बरन्डाको यो रुममा छ नि, त्यहाँ जानुहोस् कि त्यहाँ भेटिहाल्छ।
यहाँ चाहिँ अब डिकी र जोजो घर आइपुगेको छ, थुप्रै दिन बादमा पो आइपुग्यो त हामी पनि कि अहिले। ठिकै अब भिडियो एडिट गरेर चाहिँ आज जोजोकोमा यहाँनिर चाहिँ सधैँ नभए यहाँ नेटवर्क हुँदैन नि त, नेटवर्क पुरा प्रब्लम थियो कि यसपालि चाहिँ उहाँले वाइफाई लगाएको छ कि वाइफाईको सानो बनाइदिनु वाइफाईद्वारा चाहिँ आजको भिडियो तपाईँलाई हालिदिन्छु होइन। आज टाइम पनि भइसक्यो, अलिकति हाम्रो यहाँ काम थियो नि त, उनीहरू दिदी बहिनी के के काम छ कि त्यसले गर्दा आएको थियो होइन। आएर चाहिँ यहाँ एकछिन गफसफ गर्दा टाइम निकै नभए सधैँ चाहिँ हो भने चाहिँ यो भिडियो चाहिँ 8-9 बजी मात्रै पस्थ्यो, किनभने ढिलो हुन्थ्यो नि त। तर आज चाहिँ अब यहाँ वाइफाई छ कि त्यो वाइफाई कनेक्सन गरेर लाएर चाहिँ म अहिले नै एडिट गरेर अहिले नै हाल्दैछु ल। यो अब मेरो 5 बजीको टाइम भयो, तपाईँले हेरिदिनु होला। यहाँदेखि देख्ने दृश्य पनि देखाइदिन्छु तपाईँलाई, उहाँको घरदेखि देख्ने दृश्य हो यो, दामी देख्छ यहाँनिर स्वाट्टै गएको। यहाँ घुम्ने जग्गाहरू पुरा छ, दामी छ यहाँनिर है। र आजको मेरो भिडियो यहीँसम्म छ। तपाईँलाई जो जसले हेर्नुभयो तपाईँलाई एकदम thank you so much भन्दै आजको मेरो भिडियो यहीँ राख्छु। भोलिको भिडियोमा भेटौँ। Thank you, bye bye.